एउटा अम्लेटमा माछाको काँडा कहाँबाट आयो त भन्ने प्रश्न पनि धेरै उठेको छ, हैन? अब त्यो तरिकाले गर्दाखेरि साधारण तरिकाले हेर्ने र विचार गरेर हेर्ने हो भने, त्यसलाई अलिकति अनुसन्धानको रूपमा हेर्ने हो भने कतै दोस्रो पक्षको व्यक्तिले षड्यन्त्र रचेको हो कि पनि भन्न सकिन्छ। र अर्को कुराले भन्दाखेरि तपाईँको त्यो माछा पकाएको कतिपय ठाउँमा यो होटलमा यो चल्ने गर्छ यस्तो कुराहरू, कतिपय ठाउँमा माछा पकाएको तेलमा चाहिँ तपाईँको अम्लेट बनाएको हो कि र त्यो काँडा त्यहाँ पसेको हो कि भन्न पनि सकिन्छ यो कुरालाई चाहिँ।
भनेपछि कतै अब यो षड्यन्त्र भनिहाल्नु हो तपाईँले। अब कतै त्यो यहाँले भन्नुभयो होटेलका कुकहरूलाई पनि नियन्त्रणमा लिएर फेरि त्यो होटललाई पनि 3 लाख जरिवाना पनि गराइयो।
हो हो,
भनेपछि के अब होटलवालाहरू सजग हुन्छन् कि यो लापरवाही हुनसक्छ कि अब दुई तरिकाले यहाँले भन्नुभयो, ठ्याक्कै भन्नुपर्दा यो लापरवाही हो कि अथवा षड्यन्त्र हो त?
हजुर, यो लापरवाही पनि हो, षड्यन्त्र पनि हो। ठ्याक्कै भन्दाखेरि तपाईँको यो षड्यन्त्र नै हो भनिन्छ यो कुरालाई चाहिँ।
दुइटै हो।
किन भन्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिले तपाईँको खाजाको रूपमा एउटा अम्लेट मगाउँछ भनेदेखि त्यो माछा तारेको तेलमा अथवा माछा पकाएको तेलमा चाहिँ तपाईँको त्यसरी जानी जानी दिइन्छ भनेदेखि त्यो षड्यन्त्र नै हो भन्न सकिन्छ।
के सुदन गुरुङलाई सिद्धाउने नै दाउ थियो त? त्यसो भएदेखि चितवनमा महाधिवेशनमै सिद्धाउने दाउ थियो?
हो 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 हो, किनभनेदेखि सुदन गुरुङ जसरी गृहमन्त्रीमा दोस्रो पटक आए, पहिलो पटक पनि चर्चामै आए, दोस्रो पटक पनि मुटु हल्लाउने तरिकाले आए। यी भ्रष्टाचारी, यी तपाईँको भ्रष्टाचारीहरूको चाहिँ तपाईँको मन मुटु हल्लाउने तरिकाले चाहिँ जसरी आए र उसले जुन तरिकाले एक्सन लिन थाले त्यो तरिकाको त्रसित भएका यी 35 वर्ष अगाडिदेखिका जुन भ्रष्टाचारीहरू थिए, 35 वर्ष अगाडिदेखिका जुन देशलाई खोक्रो बनाउनेहरू थिए, तिनीहरूले रचेको जालसाजी पनि हुनसक्छ र यो कुरा ठ्याक्कै भन्दा षड्यन्त्र नै हो, मार्ने षड्यन्त्र नै हो।
दर्शक नमस्कार, हामी यति बेला पछिल्लो समसामयिक विषयलाई लिएर यो भिडियो बनाइरहेका छौँ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै मैले हामीसँग हुनुहुन्छ आजको लागि सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक लोकनाथ आचार्य। सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
अहिले यो पछिल्लो समयमा जुन चितवनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गृहमन्त्री जस्तो संवेदनशील पदमा रहनुभएको सुदन गुरुङलाई खाजा खाने क्रममा अम्लेटमा माछाको काँडा भेटियो भन्ने कुरा छ। यो जानी जानी गरेको होला, झुकिएर परेको होला, अम्लेटमा माछाको काँडा कसरी आयो भन्ने कुरा छ। यो विषयलाई हजुरले कसरी लिनुभएको छ?
अब वास्तवमा भन्दाखेरि चाहिँ तपाईँको जुन हिसाबले अहिले जेनजी आन्दोलन पछाडिको सरकार बनेको छ र त्यो सरकारले गरेका कामहरूदेखि चाहिँ 35 वर्ष अगाडिदेखि यो देश खोक्रो बनाउनेहरू चाहिँ त्रसित छन्। त्यो त्रसित भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति यो षड्यन्त्र हो कि होइन, अथवा होटलवालासँग मिलेमत्त छ कि होइन, मार्नै खोजेको हो कि जस्तो पनि अनुभव गर्न सकिन्छ यो कुराले। किन भन्नुहुन्छ भनेदेखि तपाईँको एउटा त्यस्तो चलेको रेस्टुरेन्ट, नाम चलेको रेस्टुरेन्ट, जहाँ पाए त्यहीँ जसले पाए त्यसले सोद्धाखेरि जो चिरपरिचित एउटा रेस्टुरेन्टमा गृहमन्त्री जस्तो व्यक्तिले अथवा सरकारी निकायका जो कोहीले पनि अथवा साधारण व्यक्तिले पनि त्यसरी खाँदाखेरि एउटा अम्लेटमा माछाको काँडा कहाँबाट आयो त भन्ने प्रश्न पनि धेरै उठेको छ, होइन? अब त्यो तरिकाले गर्दाखेरि साधारण तरिकाले हेर्ने र विचार गरेर हेर्ने हो भने, त्यसलाई अलिकति अनुसन्धानको रूपमा हेर्ने हो भने कतै दोस्रो पक्षको व्यक्तिले षड्यन्त्र रचेको हो कि पनि भन्न सकिन्छ। र अर्को कुराले भन्दाखेरि तपाईँको त्यो माछा पकाएको कतिपय ठाउँमा यो होटलमा यो चल्ने गर्छ यस्तो कुराहरू, कतिपय ठाउँमा माछा पकाएको तेलमा चाहिँ तपाईँको अम्लेट बनाएको हो कि र त्यो काँडा त्यहाँ पसेको हो कि भन्न पनि सकिन्छ यो कुरालाई चाहिँ।
भनेपछि कतै अब यो षड्यन्त्र भनिहाल्नु हो तपाईँले। अब कतै त्यो यहाँले भन्नुभयो होटेलका कुकहरूलाई पनि नियन्त्रणमा लिएर फेरि त्यो होटललाई पनि 3 लाख जरिवाना पनि गराइयो।
हो हो,
भनेपछि के अब होटलवालाहरू सजग हुन्छन् कि यो लापरवाही हुनसक्छ कि अब दुई तरिकाले यहाँले भन्नुभयो, ठ्याक्कै भन्नुपर्दा यो लापरवाही हो कि अथवा षड्यन्त्र हो त?
हजुर, यो लापरवाही पनि हो, षड्यन्त्र पनि हो। ठ्याक्कै भन्दाखेरि तपाईँको यो षड्यन्त्र नै हो भनिन्छ यो कुरालाई चाहिँ।
दुइटै हो।
किन भन्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिले तपाईँको खाजाको रूपमा एउटा अम्लेट मगाउँछ भनेदेखि त्यो माछा तारेको तेलमा अथवा माछा पकाएको तेलमा चाहिँ तपाईँको त्यसरी जानी जानी दिइन्छ भनेदेखि त्यो षड्यन्त्र नै हो भन्न सकिन्छ।
के सुदन गुरुङलाई सिद्धाउने नै दाउ थियो त? त्यसो भएदेखि चितवनमा महाधिवेशनमै सिद्धाउने दाउ थियो?
हो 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 हो, किनभनेदेखि सुदन गुरुङ जसरी गृहमन्त्रीमा दोस्रो पटक आए, पहिलो पटक पनि चर्चामै आए, दोस्रो पटक पनि मुटु हल्लाउने तरिकाले आए। यी भ्रष्टाचारी, यी तपाईँको भ्रष्टाचारीहरूको चाहिँ तपाईँको मन मुटु हल्लाउने तरिकाले चाहिँ जसरी आए र उसले जुन तरिकाले एक्सन लिन थाले त्यो तरिकाको त्रसित भएका यी 35 वर्ष अगाडिदेखिका जुन भ्रष्टाचारीहरू थिए, 35 वर्ष अगाडिदेखिका जुन देशलाई खोक्रो बनाउनेहरू थिए, तिनीहरूले रचेको जालसाजी पनि हुनसक्छ र यो कुरा ठ्याक्कै भन्दा षड्यन्त्र नै हो, मार्ने षड्यन्त्र नै हो।
विष्णु पौडेल पक्राउ पर्ने बित्तिकै यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको हो, त्यो भएर चाहिँ यति गर्न खोजिरहेको यिनीहरू।
हो हो हो, किनभने ठुल्ठुला माछा पक्रिरहेछन् अहिले, ठुल्ठुला भ्रष्टाचारीहरू अनियमितता गर्नेहरू चाहिँ तपाईँको पक्रिराखेको छ, देशलाई डुबाउनेहरूलाई चाहिँ पक्रिराखेको छ, देशलाई तपाईँको 35 वर्ष अगाडिदेखिको यो खाडलमा हाल्नेहरूलाई चाहिँ पक्रिराखेको छ। त्यो कारणले गर्दा पनि षड्यन्त्र रचेको हो नि त। किनभने तपाईँको विष्णु पौडेल पक्राउ पर्ने बित्तिकै सुदन गुरुङको चाहिँ तपाईँको अम्लेट खाँदाखेरि माछाको काँडा आयो, त्यसमा कसरी आयो त, किन आयो त त्यत्रो ठुलो एउटा रेस्टुरेन्टमा, होइन भन्नु न। यो कुराहरूले हेर्दाखेरि यो षड्यन्त्र नै हो क्या।
अब यो हिसाबले भन्दाखेरि के त्यो माछा पकाउनेहरू झोले थिए त, ती कुकहरू नै झोले थिए कि के हो यो?
अब त्यसमा दुई तरिकाले हेर्न सकिन्छ हामीले, जसरी त्यो कुकहरू अथवा त्यो होटलको साउ झोले पनि हुनसक्छ होइन, र अर्को तरिकाले हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँ पैसाको चलखेल गरेर यस्तो गर यस्तो गर भन्न पनि सकेको हुन्छ नि त, जहाँ पनि पैसाको चलखेल त हुने हो होइन। त्यो तपाईँको दुई चार लाख अथवा 2-4 करोड अथवा 50-60 लाख रुपियाँ दिएर चाहिँ जसरी हिजोका दिनमा प्रचण्डको टाउको 50,000 रुपियाँ तोकिएको थियो होइन, 50 लाख रुपियाँ तोकिएको थियो, त्यसै गरी आज सुदन गुरुङको ज्यानमाथि चाहिँ करोडौँ पैसा त तोकिएको होला नि त, त्यो पनि हुनसक्छ भन्न चाहिँ सकिन्छ।
50 लाख
फेरि
त्यो चाहिँ त्योसम्मको सम्भावना देखियो होइन।
सम्भावना छ। हो
अब सुदन गुरुङलाई हजुरले चाहिँ यो हिसाबले भन्दा उहाँलाई कस्तो सल्लाह दिनुहुन्छ? बाहिर हिँड्न पर्यो, उहाँ सार्वजनिक व्यक्तित्व जस्तो मान्छे जहाँ पनि खान पर्न सक्छ, खाना खानभन्दा अगाडि अब के सोच्ने सुदन गुरुङलाई सोचेर खान पर्ने भयो नि त अवस्था त।
होइन, मैले यो कुरामा चाहिँ म एकदमै गृहमन्त्री सुदन गुरुङज्यूलाई मैले भन्नुपर्दाखेरि चाहिँ हजुर जुनसुकै ठाउँमा जानुहुन्छ, जुनसुकै रेस्टुरेन्टमा खानुहुन्छ अथवा जुनसुकै होटलमा खानुहुन्छ, खानुभन्दा पहिला जसले पकाएको थियो त्यसलाई टेस्ट गराउनुहोस्, मरे त्यही मर्छ, अथवा ल्याब टेस्ट गर्नुहोस्, ल्याब टेस्ट गर्ने व्यक्तिहरू सँगै बोकेर हिँड्नुहोस्।
मरे त्यही मर्छ पहिला।
यही सल्लाह सुझाव दिन चाहन्छु मैले।
उहाँको ज्यान जति बेला पनि धरापमा देखियो होइन लोकनाथजी?
हो हो, त्यो भएको हिसाबले गर्दाखेरि पर्सनल रूपमा ल्याब टेस्ट गराएर मात्रै अथवा जसले पकाएको हुन्छ सुरुमा, जो त्यहाँको कुक हुन्छ, के गर्नुपर्छ भने सुदन गुरुङज्यूले अब चाहिँ जुनसुकै ठाउँमा खाँदाखेरि सुरुमा जसले पकायो त्यसले खानु पर्यो, त्यसपछि त्यसको होटलको मालिकले खानु पर्यो, अनि बल्ल ल्याब टेस्ट गर्नतिर लानु पर्यो कि, अनि बल्ल खानु पर्यो। नत्र त या त तपाईँको, किनभने त्रसित भएका व्यक्तिहरूले जालसाजी जसरी पनि गर्न सक्छन् अथवा मार्ने पनि सक्छन्, के थाहा होइन। राजनीति खेल हो, राजनीति तलमाथि हुन सक्छ।
अब चितवनमा जुन महाधिवेशन भइरहेको छ रासोपाको, सर्वसम्मत चाहिँ निर्वाचित हुनुभएको छ सभापति रवि लामिछाने, जो अगाडि पनि सभापति हुनुहुन्थ्यो, यो विषयलाई कसरी हेर्नुभएको छ?
हो हो,
उहाँको चाहिँ विपक्षमा लागेर केहीजनाले चाहिँ सभापतिमा नामावली पनि दर्ता गर्ने सम्म पुग्नु भएको थियो, के अरू अब्बल छन् त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सभापति हुनको लागि अरू कोही अब्बल थिए?
होइन, त्यो कुरामा चाहिँ मैले के भन्छु भने सबैभन्दा सुरुमा चाहिँ मैले दशौँला जोडेर जो हाम्रो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु होइन, र थप कार्यकालको शुभकामना पनि दिन चाहन्छु यहीँबाट होइन। र रवि लामिछाने जस्तो अरू व्यक्ति अब्बल र रवि लामिछाने जस्तो धैर्यतावान व्यक्ति होइन, दृढता बोकेको व्यक्ति सायद रासोपामा कोही पनि छैनन् होला। प्राय जस्तो अहिले पछिल्लो अवस्थामा हेरिरहँदाखेरि, पछिल्लो अवस्थाका त्यहाँका सांसदहरू हेरिरहँदाखेरि, नवनिर्वाचित सांसदहरू हेरिरहँदाखेरि र जति त्यहाँ महाधिवेशनमा आएका व्यक्तिहरू थिए र त्यो जसले रासोपालाई चाहिँ काँधमा काँध साथमा साथ दिएर त्यहाँ यहाँसम्म ल्याउनको लागि चाहिँ एउटा साथ दिएको थियो, त्यो कुराले हेर्दाखेरि चाहिँ सबै तपाईँको अवसरवादीहरू हुन् कि भन्ने पनि बुझ्यो। र अहिले के भन्छ, अब अब्बलका कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हुनुहुन्छ एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूले पनि हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बिरुवा रोपियो, कसरी गोडमेल गरियो र कुन तरिकाले चाहिँ तपाईँको फुल फुलाउनलाई चाहिँ तपाईँको यतिसम्म मेहनत गरियो भन्ने उहाँहरूले बुझ्नु भएको छ। यो कारणले गर्दाखेरि यसको सम्पूर्ण श्रेय एकजना व्यक्तिलाई जान्छ, उहाँ हुनुहुन्छ रवि लामिछाने। र आजको जुन महाधिवेशनमा जुन कुराहरू भएका छन् र महाधिवेशनमा तपाईँको अरूले पनि त्यहाँ भाँजो हाल्ने कामहरू गरेका थिए। भनौँ यही सामाजिक सञ्जालमा मिडिया मार्फतै तपाईँको कतिपय त तपाईँको बालेन शाह र रविको छुट हुन्छ, बालेन शाहको पक्षबाट यो व्यक्ति उठ्दैछ, रवि लामिछानेको पक्षबाट यो व्यक्ति उठ्दैछ र अबको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नयाँ सभापति चाहिँ चितवनबाट पाउनेछ, पहिलो महाधिवेशनबाट पाउनेछ भन्ने कुराहरू यी इत्यादि अफवाहहरू चाहिँ फैलाएका थिए। तर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह र अहिले हालको प्रधानमन्त्री बालेन शाहले चाहिँ काहीँ केही नगरिकन तपाईँको सर्लक्कसँगले आफू देश चलाउँछु, तपाईँ पार्टी चलाउनुहोस्, तपाईँभन्दा अब्बल व्यक्ति कोही हुनुहुन्न भनिसकेपछि सर्वसम्मत रूपले चाहिँ रवि लामिछानेलाई पारित गरिएको।
अब हुन त यसो भन्दै गर्दा रवि लामिछाने सभापति हुनपर्छ भनेर प्रस्तावकै बालेन शाह हालको प्रधानमन्त्री बस्नुभयो। अब बिचमा धेरैजनाको विश्लेषण के थियो भने दुईजना फुट्छन्, दुईटा गुट हुन्छ भन्छन्। यो सम्भावना, दुईटा गुट हुने सम्भावना, बालेन शाह र रवि छुट्ने सम्भावना हजुरले कतिको देख्नुहुन्छ?
यो चाहिँ मिडियामा अथवा सामाजिक सञ्जालमा मात्रै दुईटा गुट हुने सम्भावना हुन्छ, तर भित्री रूपले हेर्दाखेरि बालेन शाह र तपाईँको रवि लामिछाने कहिल्यै पनि त्यस्तो गुटबन्दी गरेर छुट्टापुट्टा हुने चाहिँ तपाईँको त्यो देखिन्न। हेर्नुहोस्, त्यो छाटकाटै छैन। किन भन्नुहुन्छ भने बाहिरबाट केही बिग्रिन लाग्यो अथवा तपाईँको कुनै नराम्रो कुराहरू आयो अथवा तपाईँको एउटा हल्ला फैलियो, त्यो तरिकाले गयो भनेदेखि भित्रभित्र चाहिँ तपाईँको रवि लामिछाने र बालेन शाह एकजुट भइसकेका हुन्छन्, बाहिर देखावटी हुन्छ। लास्टमा निर्णय लिनुपर्ने त जम्मा दुईजनाले हो, होइन? दुईजनाले निर्णय भइसके पछाडि भित्र रूपमा आफू भित्री रूपमा चाहिँ आन्तरिक रूपमा मिलिसके पछाडि बाहिर जे हो हल्ला फैलिए पनि केही फरक पर्दैन। र अर्को कुरा भनेको बालेन शाह र रवि लामिछाने छुट्नु भनेको तपाईँको देशलाई घाटा हुनु हो, दुर्घटना, देश सिधै दुर्घटनामा पुग्छ र छुट्ता पनि छुट्दैन यो।
दुर्घटनामा जान्छ देश। एउटा कुरा के छ भने अलिकति विवादिलो देखिएको जुन चाहिँ राजसभाको महाधिवेशन छ, जुन रवि लामिछानेलाई दुःख पर्दा फोहोरा खाएर सँगै सुतेर अङ्गरक्षक भएर हिँडेका मान्छेलाई पनि प्रतिनिधि बनाइएन भन्ने कुरा छ। त्यस्ता मान्छेहरूलाई केन्द्रीय सदस्यमा ल्याउनु पर्ने थिएन? यो रवि लामिछानेको कमजोरी होइन त?
होइन, यो कमजोरी भन्दा पनि कस्तो होला भनेदेखि मलाई चाहिँ अब किनभने प्रत्यक्ष रूपमा त्यहाँ हामीले आन्तरिक कुराहरू त बुझेका छैनौँ, तर मेरो मनमा के लाग्छ भनेदेखि जसले हिजो तपाईँको रवि लामिछाने भनेर काँधमा बोकेर एउटा चाहिँ तपाईँको एउटा जिल्लाको प्रतिनिधित्व गरेर हिँडेका व्यक्तिहरू जो जो हुनुहुन्थ्यो, जस्तो ध्रुव केसी, मैले नाम लिन चाहेँ ध्रुव केसीको, होइन, पोखराको बादशाह जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू प्रत्यक्ष रूपमा आफू बोल्नु भएको छैन क्या अहिले, प्रत्यक्ष रूपमा उहाँहरू बोल्नु भएको छैन क्या, होइन?
बादशाह हुनुहुन्छ पोखराको।
बाहिर बाहिर भरौटेहरूले यो भएन त्यो भएन भनेर भनिरहेछन् के, तर वास्तविक व्यक्तिले आएर मलाई यो भएन त्यो भएन भने पो तपाईँको त्यो यथार्थमा परिणत हुन्थ्यो त, होइन? अब बाहिर बाहिर तपाईँको चाहिँ यो भएन त्यो भएन यस्तो भएन उस्तो भएन भनेर वाला फिजाइरहेछन् कि यहाँ अहिले, उचालेका हुन्, यो भनेको उचालेका हुन्।
उचालेका हुन् त?
किनभने रवि लामिछानेको पक्षमा जो जो व्यक्ति हुनुहुन्छ अथवा बालेन शाहको पक्षमा चाहिँ तपाईँको देश बनाउनुपर्छ, यिनीहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ र यिनीहरूलाई हामीले काँधमा बोकेर यिनीहरूको चाहिँ तपाईँको बडीगार्ड बनेर हिँड्नुपर्छ भनेर जोस आँट र हिम्मत बोकेर उहाँहरूले चाहिँ त जसरी अगाडि बढ्नु भएको छ, ती व्यक्तिहरूले कहिले पनि पद खोज्नुहुन्न। एउटा कुरा विचार गर्नुहोस्, त्यस्तो व्यक्तिहरूले जसले देश बनाउनको लागि चाहिँ तपाईँको अगाडि हातमा हात साथमा साथ दिएर अगाडि बढिरहेको हुन्छ, त्यो व्यक्तिहरूले कहिले पदको लोभ गर्दैन। यो भएको भनेको तपाईँको उहाँहरूले पदको लोभ गर्नुभएको छैन, उहाँहरूले पनि सोचेको होला नि त, पार्टी सभापतिले पनि सोचेको होला, वरिष्ठ नेताले पनि सोचेको होला, हिजोका दिनमा के भयो, कस्तो भयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो अवस्थामा साथ दिएका व्यक्तिहरूलाई कुन ठाउँमा लगेर चाहिँ राख्नुपर्छ भनेर त सोच्नु भएको होला नि त। यही के भन्छ प्रतिनिधि बनाउनुपर्छ, केन्द्रीय सदस्य बनाउनुपर्छ भन्ने त्यो होइन नि। गर्ने मान्छे र साथ दिने व्यक्तिले त ब्याकमा बसेर पनि साथ दिन सक्नु पर्यो नि त, होइन भन्नु त?
हो।
त्यो कुरा हो। यो पछाडिबाट उचालिएका हुन् क्या, उचालेका हुन्।
अब दोस्रो पटक गृहमन्त्री हुनुभएको सुदन गुरुङ पहिला जुन तरिकाले एक्सनमा उत्रिनु भएको थियो, अहिले एकदमै ढिला सुस्ती, पहिला चितुवाको गतिमा हुनुहुन्थ्यो, अहिले हात्तीको गतिमा हुनुहुन्छ। के अब ठुला फाइलहरू खोल्नलाई उहाँ डराएको हो कि उहाँको कमजोरी हो कि उहाँ बढी अध्ययनमा हुनुहुन्छ, के जस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो हो नि त, उहाँलाई डराएको भन्नै मिल्दैन, किनभने पहिले आउनुभयो हतार हतारमा हुनुहुन्थ्यो, जोसमा हुनुहुन्थ्यो, होइन, जोसमा हुनुहुन्थ्यो।
सटासट काम गर्नुभयो, उहाँलाई प्रक्रिया त्यति मजाले थाहा भएन।
त्यति बेला ब्लड तातेको थियो, अहिले सेलाएको हो।
हो, त्यतिखेरको जेन्जीका खुनहरूले उमालेको थियो नि त उहाँ, होइन? अहिले पनि उमालेको छ नि त, छन त, तर पहिले हतारले गर्नुभयो, अहिले प्रक्रियागत रूपले गर्दै हुनुहुन्छ, पक्रिँदै हुनुहुन्छ त। विष्णु पौडेल हेर्नुहोस्, होइन, आफ्नै पार्टीको तपाईँको अमरेश सिंह हुनुहुन्छ, होइन, डाक्टर अमरेश सिंहलाई पनि तपाईँको अहिले अनुसन्धानको दायरामा ल्याइसक्यो, होइन? विभिन्न विशिष्ट व्यक्तिहरूलाई चाहिँ तपाईँको ल्याएकै छ त, अनुसन्धानमा ल्याएकै छ त, यसलाई डराएको भन्न मिल्दैन। उहाँहरूले एउटा प्रक्रियागत रूपले अहिले जाँदै हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँहरू अलिकति ढिलासुस्ती हुनुभएको हो, तर भित्रभित्र चाहिँ प्रक्रियागत रूपले अगाडि बढिराख्नु नै भएको छ।
होइन, अमरेश कुमार सिंह चाहिँ किन गएनन्? त्यतै वरिष्ठ नेता भएर पनि अमरेश कुमार सिंह महाधिवेशनमा गएनन्, उनलाई ठुलो भाग चाहिएको किन गएनन्? यहाँ त शङ्काको कुरो भयो।
होइन, उहाँलाई त ठुलै होइन, ठुलै भाग उहाँको त त्यही त हो नि बानी, यता छोड्ने उता लम्किने, जता फाइदा उतै होइन चम्किने, त्यो टाइपको व्यक्ति होइन।
फेरि छोड्छन् क्या रासोपा अमरेश कुमार सिंहले?
किनभने यहाँ त प्रश्न बुझ्यो त, हिजो रासोपा जोइन गरेर स्वतन्त्र उठेको व्यक्ति रासोपा जोइन गरेर रासोपामा चाहिँ तपाईँको जितेर आउने बित्तिकै होइन, जितेर आउने बित्तिकै एउटा मन्त्री हुने बित्तिकै चाहिँ तपाईँको सिधै उहाँले अरू मन्त्री खान्न म प्रधानमन्त्री खान्छु भनिराख्नु भएको थियो त, किन रहेछ त भन्ने त आज बुझ्यो नि त। बिचौलिया दीपक भट्टसँग चाहिँ तपाईँको साँठगाँठ भएको कुराहरूले अनुसन्धानमा तानिनु भएको छ नि त। सायद त्यो अब अनुसन्धानमा तानिँदै गर्दा त उहाँ भोलि पुष्टि होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर बाहिरी रूपले अहिले सोच्दै गर्दाखेरि हुँदै गर्दाखेरि तपाईँको चाहिँ कतै आफ्नै भनौँ न फाइलहरू लुकाउनको लागि ठुलै पद खोजेको हो कि अवसर खोजेको हो कि भन्ने पनि त अहिले सामाजिक सञ्जालमा छरपष्ट छ त, जनताले भनिरहेका छन् त।
यसको क्वालिटी राम्रो।
त्यो कुराले हामीले चाहिँ अमरेश कुमार सिंह चाहिँ त्यो के भन्छ तपाईँको आफ्नो फाइलहरू लुकाउनको लागि अथवा आफू सोझो बनिनको लागि चाहिँ ठुलै पदमा जान खोजेका हुन्।
म अब नितान्तै अन्त्यमा छु, समय पनि घर्किँदै गएको छ। अब भिडियोबाट बिदा हुनभन्दा अगाडि यो सम्पूर्ण भिडियो हेर्ने रासोपाका समर्थकहरूलाई हजुरको अन्तिममा भनाइ के छ राखिदिनुहोस् अनि हामी बिदा लिन्छौँ।
होइन, मैले अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जसरी अहिले महाधिवेशन हुँदैछ, जुन जुन कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका भनौँ नकारात्मक कुराहरू बाहिर निस्किरहेका छन् होइन, कसैले बालेन फुटाउने, कसैले रवि फुटाउने अथवा कसैले रासोपामै गुट बनाउने अथवा सङ्गठन बनाउने टाइपका कुराहरू गरिरहेछन्, कृपया यो नगरिदिनु होला। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको दुई तिहाईको सरकार हो, देश बनाउनलाई आएको छ, देश डुबाउनलाई आएको होइन। दुई तिहाई त्यसै लिएर आएको छैन, जनताले त्यसै विश्वास गरेका छैनन् होइन। त्यो तरिकाले गर्दाखेरि चाहिँ तपाईँहरू नराम्रो बाटोमा नहिँड्नुहोस्। र कानुन मन्त्री सोभिता गौतमलाई पनि मैले यहीँबाट भन्न चाहन्छु, तपाईँ अलिकति एक्टिभ हुनु पर्यो, अलिकति सुस्त देखिनु भयो, एक्टिभ हुनु पर्यो। र संसदमा जुन तरिकाका हरकतहरू देखाइएका छन् यी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूले, र हिजो गएर त्यहाँ के भन्छ महाधिवेशनमा चाहिँ तपाईँको खगेन्द्र सुनवारले बोलेका कुराहरू पनि छन् होइन। आगन्तुक पाहुनाहरूलाई त्यो तरिकाले तुच्छ वचन लगाउनु गलत हो। सबैजना चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनौँ नयाँ नयाँ जो जो हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ तपाईँको अलिकति बोल्ने शैलीहरू होइन त्यो सुधार्नु होला। र आफ्नो पार्टीलाई
खगेन्द्र सुनारको बोली के भयो त? ल खगेन्द्र सुनारले के गल्ती गरे, के बोले त्यस्तो?
होइन, उहाँले अलिकति कटाक्ष गरेर बोल्नु भएको थियो, जो व्यक्तिहरूलाई चाहिँ त्यहाँ आमन्त्रित गरिएको थियो होइन, विभिन्न पार्टीबाट चाहिँ आमन्त्रित गरिएको थियो, उहाँहरूले पत्रकार हो अलिकति हेपाइ चाहिँ भएको छ।
खगेन्द्र सुनारले हेपेर बोले भन्नुहुन्छ हजुरले?
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँको उसले के भन्छ मनिष झाले त भन्नुभएको छ त, त्यसरी बोल्न हुन्न, सच्चिनुपर्छ, आगन्तुक पाहुनाहरूलाई त्यसरी बोलेर त्यो नराम्रो बाटोतिर लाग्न हुन्न, बोल्न पाएँ भन्दा जे पाए त्यही बोलेर हुँदैन, आक्रोशमा आएर आवेशमा आएर हुँदैन, यो कुरामा सच्चिनुपर्छ भनेर त भन्नुभएको छ त।
पहिला साङ्लो लगाएको मान्छे अहिले छाडा हुनुभएको त्यसो भए?
साङ्लो खोलेपछि छाडा भएको हो कि जस्तो पनि देखिन्छ कुनै कुनै ठाउँमा, र उहाँले बोलेका कुनै कुनै हरकतहरूले चाहिँ, उहाँले गरेका हरकतहरू, देखाएका हरकतहरूले चाहिँ उहाँहरू पनि ठिक छ, अहिले नयाँ हुनुहुन्छ होइन, नयाँ हुनुहुन्छ, सायद सुध्रिनु नै हुन्छ होला। र राष्ट्रिय स्वतन्त्र पार्टीका जति सांसदहरू हुनुहुन्छ, जति नेताहरू हुनुहुन्छ अथवा जति त्यहाँ चाहिँ तपाईँको सदस्यताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सबैजनालाई चाहिँ विनम्रता साथ यहाँबाट अनुरोध गर्न चाहन्छु कि सबैजना सच्चिनु होला, एकजुट हुनुपर्छ। यो बेलामा तपाईँको कसैको पछाडि लागेर कसैका दुईटा कुरा सुनेर हुँदैन, किनभने हामीले देश बनाउनुपर्छ। त्यो कारणले गर्दा सबै एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।